दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेललाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्छौँ पुरा समाचार। जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुले हालसम्म भूकम्पबाट क्षतिको विवरण आइ नसकेको बताएको छ। गाउँ गाउँसम्म प्रहरी परिचालन भइसकेको छ, अहिलेसम्म क्षतिको विवरण आएको छैन। जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुका प्रहरी नायक लक्ष्मण गिरीले बाह्रखरीसँगको कुराकानीमा भने जनप्रतिनिधि र प्रहरी परिचालन भएको छ, तर अहिलेसम्म मानवीय र भौतिक क्षतिको विवरण आइसकेको छैन। बिहान 6:50 गएको भूकम्पको धक्का 7 म्याग्निच्युडको रहेको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ। तिब्बतको दिघी केन्द्रबिन्दु बनाएर गएको भूकम्प सगरमाथाबाट करिब 90 किलोमिटर उत्तर केन्द्रबिन्दु रहेको थियो। भूकम्पले काठमाडौँसम्ममा राम्ररी हल्ल्याएको जिकिर गरिएको छ। काठमाडौँमा मानिसहरू बाहिर निस्किएर भागाभागको स्थिति समेत बनेको जिकिर गरिएको छ। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले पनि भूकम्पबाट बच्न सबैलाई आग्रह गरेका छन्। भूकम्पका धक्का आइरहेका छन्, सबै सतर्क रहनुहोस्, केपी ओलीले बिहानै सूचना दिएका छन्। एका बिहानै भूकम्पले काठमाडौँ हल्लाएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले सतर्क रहन आग्रह गरेका छन्। प्रधानमन्त्री ओलीले मंगलबार बिहान सामाजिक सञ्जाल मार्फत सबैलाई सतर्क र सुरक्षित रहन आग्रह गरेका हुन्। उनले लेखेका छन्, शुभ प्रभात, हिजो आज विभिन्न भागमा ससाना भूकम्पका धक्का गइराखेका छन्, सबै सतर्क रहनुहोला, सुरक्षित रहनुहोला। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रको अनुसार मंगलबार बिहानको चीनको तिब्बत स्थित केन्द्रबिन्दु भएर रेक्टर 7 को भूकम्प गएको थियो। भूकम्पको धक्का काठमाडौँ सहित देशका विभिन्न ठाउँमा महसुस गरिएको थियो। भूकम्पको धक्का गएपछि काठमाडौँवासीहरू घर बाहिर निस्किएका थिए। बिहानको जाडोमा सबै मानिसहरू बाहिर निस्किएपछि हो हल्ला नै भएको थियो। कति क्षति भयो काठमाडौँ लगायतका अन्य ठाउँमा त्यो भने अहिलेसम्म निर्क्योल भएको छैन। त्यसको समेत चर्चा भइराखेको छ। त्यसको प्रहरीले अनुसन्धान गरिरहेको जानकारी आएको छ। भूकम्पको धक्कापछि मानिसहरू घर बाहिर निस्किएर रोडमा उभिरहेको अवस्था छ। डर त्रास यति बढेको छ कि मानिसहरू भित्र जान समेत सकिरहेका छैनन्। भूकम्पको विवरण क्षति यकिन गर्न प्रहरीले आफ्ना टोलीहरू परिचालन गरेको छ। नेपाल प्रहरी प्रधान कार्यालयले भूकम्पबाट हुन सक्ने क्षति विवरणबारे यकिन गर्न देशभरका प्रहरी निकायलाई अलर्ट गरेको छ। मंगलबार बिहान 6:50 तिब्बत र नेपालको सीमा केन्द्रबिन्दु बनाएर 7 म्याग्निच्युडको भूकम्प गएको छ। भूकम्पपछि क्षति विवरण यकिन गर्नका लागि प्रहरी निकायहरूलाई पत्राचार गरिएको नेपाल प्रहरीका प्रवक्ताले बताएका छन्। एसएसपी विश्व अधिकारीले जानकारी दिए, अहिलेसम्म क्षति विवरण भने आइसकेको छैन। भूकम्पपछि देशभरिका प्रहरीलाई अलर्ट गरेर आफ्नो क्षेत्र हेर्न लगाएका छौँ। अहिलेसम्म क्षति विवरण आएको छैन। उनले भने भूकम्पको केन्द्र डीके कान्टी नेपालको पूर्वी पहाड नजिकै पर्दछ। त्यसैले भूकम्पको प्रभाव पनि पूर्वी नेपालमा बढी परेको केन्द्रका वरिष्ठ भूकम्पविद लोकविजय अधिकारीले जानकारी दिए। यो भूकम्पको गहिराई करिब 10 किलोमिटर देखिएको छ। यद्यपि यसबारे विस्तृत हामी पनि बुझ्दैछौँ। यसको असर काठमाडौँ र यसभन्दा पश्चिममा परेको छ, उनले बताएका छन्। बिहान 6:50 काठमाडौँ लगायत मधेस र पूर्वी पहाडमा भूकम्पको धक्का महसुस गरिएको छ। मानिसहरू घर बाहिर समेत निस्किएका थिए। कम्पन केही बेर महसुस गरिएको थियो। पूर्वी पहाडमा क्षति भएको आशंका प्रशासनले विवरण माग गरेको जिकिर गरिएको छ। भूकम्पले राम्ररी नै हल्लाएपछि काठमाडौँवासी लगायत पहाडी जिल्लाका मानिसहरू बाहिर निस्किएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि स्ट्याटस लेखेर बिहानै भूकम्पका प्रकम्पन गइरहेको कारणले क्षति हुन सक्ने सम्भावनालाई एकदमै ख्याल गर्न अनुरोध गरेका छन्। शुभ बिहानी, हिजो आज विभिन्न भागमा साना साना भूकम्पको धक्का आइरहेका छन्, सुरक्षित रहनुहोला, ओलीले स्ट्याटस लेखेका छन्। ठुलो भूकम्पपछि पराकम्प जान सक्ने जोखिम रहने राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ। केन्द्रका वरिष्ठ भूकम्पविद डाक्टर लोकविजय अधिकारीका अनुसार कुनै पनि ठुलो भूकम्पपछि पराकम्प आउने सम्भावना हुन्छ। बिहान 6:50 तिब्बतको दिङ्गे काउन्टी केन्द्रबिन्दु बनाएर 7 म्याग्निच्युडको ठुलो भूकम्प गएको छ। भूकम्पको धक्का नेपालका विभिन्न भागमा महसुस गरिएको छ। यो भूकम्पपछि प्राकम्प आउने केन्द्रले जनाएको छ। यसैबीच भूकम्पको धक्कापछि प्रधानमन्त्री केपी ओली पनि सतर्क बनेका छन्। केपी ओली पनि भूकम्पको धक्कापछि उठेको हुन सक्ने सम्भावना देखिएको छ। भूकम्पबाट बच्न केपी ओलीले सबैलाई अलर्ट रहन बिहानै अनुरोध गरेको जनाइएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका वरिष्ठ भूकम्पविद डाक्टर लोकविजय अधिकारीले आज बिहान चीनको तिब्बत केन्द्रबिन्दु भएर गएको भूकम्पले नेपालमा क्षति भएको हुन सक्ने विवरण पेश गरेका छन्। स्थानीय मापन अनुसार आज बिहान 6:50 जाँदा 7 रेक्टर स्केल भन्दा माथिको भूकम्प गएको उनले बताए। तर चाइना भूकम्प नेटवर्क सेन्टर CNEC ले दक्षिण पश्चिम चीनको सिजाङ स्वायत्त क्षेत्रको सिगाक्ती सहरको डिङ्गगी काउन्टी नजिक केन्द्रबिन्दु भएर 6.9 म्याग्निच्युडको भूकम्प गएको जनाएको छ। भूकम्पविद अधिकारीले भने स्थानीय मापन अनुसार यो भूकम्प 7 रेक्टर स्केलको भएको हुन सक्ने बताएका छन्। यो ठुलो भूकम्प हो, यसले नेपालमा क्षति हुने सम्भावना धेरै छ। तिब्बत नजिकका नेपाली भूभाग, पूर्वी पहाडी र हिमाली क्षेत्रमा पनि क्षति भएको हुन सक्छ। यो नेपाल खबरसँग भने काठमाडौँदेखि पूर्वतर्फको क्षेत्रमा भूकम्पको अझ ठुलो धक्का महसुस गरेको जानकारी आएको छ। अधिकारीका अनुसार नेपालको हिमाली क्षेत्र भूकम्पीय दृष्टिले अत्यन्तै जोखिममा रहेको बताए। तिब्बतमा आज बिहान गएको भूकम्पका कारणले एउटा कारण पनि एउटा हो। अधिकारीले भने भूकम्पको धक्का काठमाडौँ उपत्यका सहित मध्य र पूर्वी नेपालका धेरै जिल्लामा महसुस गरिएको छ। भूकम्पको धक्काले काठमाडौँवासीहरू सडकमा निस्किएका छन्। सामाजिक सञ्जाल प्रयोगकर्ताले मोरङमा समेत भूकम्पको धक्का महसुस गरेको बताएका छन्। सामाजिक सञ्जालभरि बिहानै भूकम्पको धक्का महसुस भएका कुराहरू यत्र तत्र र प्रष्ट रहेका छन्। भूकम्पको समाचारहरूले जताततै स्थान पाएको देखिएको छ। त्यस्तै हाल देशभर पश्चिमी न्यूनचापीय प्रणालीको आंशिक प्रभाव रहेको छ। यसले गर्दा देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने जल तथा मौसम विज्ञान विभाग पूर्वानुमान महाशाखाले जनाएको छ। आज बिहान पश्चिम तराईका केही स्थानमा कुहिरो लागेको छ। विभागका अनुसार कोशी, बागमती र मधेस गण्डकी प्रदेशमा अधिकांश ठाउँमा साधारणतया बदली रही बाँकी स्थानमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। गण्डकी, बागमती र कोशी प्रदेशको पहाडी भूभागको केही स्थानमा, मधेस, लुम्बिनी तथा कर्णाली प्रदेशको एक दुई स्थानमा छिटपुटदेखि हल्का वर्षाको सम्भावना छ। कोशी, बागमती, गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागको केही स्थानमा तथा सुदूरपश्चिम र कर्णाली प्रदेशको उच्च पहाडी तथा हिमाली भागमा एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। आज राति कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिक बदली रहे बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। कोशी प्रदेशको उच्च पहाडी तथा हिमाली भागमा एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। आगामी 24 घण्टामा गण्डकी, बागमती र कोशीका पहाडी भूभागमा केही स्थानमा तथा मधेस, लुम्बिनी तथा कर्णाली प्रदेशको एक दुई स्थानमा छिटफुटदेखि हल्का वर्षाको सम्भावना रहेको छ। कोशी, बागमती र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागको केही स्थानमा तथा सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागमा एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेकाले दैनिक जनजीवन, स्वास्थ्य, यातायात, हवाई उडान लगायतमा असर पर्न सक्ने हुनाले आवश्यक सतर्कता अपनाउन विभागले अनुरोध गरेको छ। चिसोबाट बच्न बाहिर धेरै ननिस्कन पनि आग्रह गरेको छ। विभागका अनुसार चिसो धेरै बढ्न सक्ने सम्भावना छ। त्यसैबीच भूकम्पको धक्का पनि महसुस गरिएकोले भूकम्पको धक्का र चिसोले आज एकदमै जीवन कष्टकर हुन सक्ने जिकिर गरिएको छ। चीन नेपालको सीमामा केन्द्रबिन्दु भएर भूकम्प गएको हो। मंगलबार बिहानै नेपालमा पनि महसुस भएको भूकम्पको केन्द्रबिन्दु चीनको तिब्बतको दिङ्गे काउन्टीमा रहेको पुष्टि भर्खरै चाइनाले गरेको उक्त क्षेत्रमा 7 म्याग्निच्युडको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जानकारी दिएको छ।